एआईबाट बनाएका हुन्। तिनले सक्कली नोट भइदिएको भए उनले त गोजाउने थिए, बिटाबारी लिने थिए। सक्कली नोट हुनै होइन, तिनीहरू चाहिँ नक्कली नोट जलाएका हुन्।
ल नयाँ
नयाँ पार्टीको लहर 2 दिन खप्दैन। केही कदम कालो जित्यो भने त्यसको एजेन्डा पनि छैन, कुनै चाहिँ पनि केही छैन। नयाँ पार्टी रवि लामिछानेले 6 करोड रुपियाँ धितो राख्दै निकाल्दै गरे 6 करोड, मैले गिन्ती गरेँ 6 करोड रुपियाँ धितोमा छ। वृद्ध भत्ता ल्याउने को हो? एकल महिलाको भत्ता ल्याउने को हो?
अनि राज्यको पैसा हो त।
राज्यको पैसा हो त, राज्यको पैसा हो भने त्यो दिलाउने मान्छे त हुनु पर्यो। दिलाउने को जागेको थियो? कोही जागेको थियो दिलाउन? राज्यको पैसा हो भन्ने त्यस।
बुवा नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम बलबहादुर पुन।
कति वर्ष हुनुभयो?
म अहिले ठ्याक्कै माघ 17 गते ठ्याक्कै 77 वर्ष पुगेँ हजुर।
ए
नागरिकतामा, नत्र 73 हुने थियो, नागरिक गयो हजुर, गयो
तपाईँको त जन्मदिन पनि गएछ त। अलि ढिला भेट भएछ।
हजुर हजुर
ढिलै भए पनि जन्मदिनको धेरै धेरै शुभकामना बुवा।
हजुर हजुर।
अनि बुवा चुनाव आउनु लाग्छ थाहा छ?
चुनाव आउनु लाग्यो, यो नआउने चुनाव यो अन्धकारी साले क्रान्तिहरूले ल्याउने बनाए। यिनी सालेहरूलाई अन्त्य बनाउने चुनाव हो। एमालेलाई जसरी लागेर जिताउनु पर्छ। अरू भन्नु छ भने एमालेको एजेन्डा भनौँ भनेपछि तिनलाई तपाईँलाई टाइम लाग्ला, नत्र के भन्नु, एमाले हो हजुर।
तपाईँ एमाले हो? छातीमा हात राखेर भन्नुहुन्छ?
छातीमा हात राख्ने हो कि ढुङ्गो राख्ने हो कि पानी राख्ने हो कि घाँस राख्ने हो कि दाउरा राख्ने हो भनिहालेँ मैले।
ए फेरि रिसाउला नि त बुढाले एमाले। अहिलेको जमानामा पनि अब नयाँ पुस्ता आयो, नयाँ पार्टी आयो भन्छ, तपाईँ एमाले भन्दै भन्नुहुन्छ ढुङ्गा राख्नु पर्ने भन्नुहुन्छ।
मैले तिनी नयाँ पुस्ताका नेपालगञ्ज मालपोत कार्यालय जलाउन जानेहरूलाई एक एक चिनाएको छु यहाँबाट। तिनीहरूको मुखैती भनिरहेको छु मैले, तिमीहरू आतङ्ककारी हौ भनिसकेको छु मैले।
हजुर,
के त्यहाँभन्दा म के भन्नु, मार्छन् भने म तयार छु मर्नलाई, केही ऊ छैन। हेर्नुहोस्, खुसी छैन।
नयाँ पुस्तादेखि तपाईँ खुसी हुनुहुन्न?
किन खुसी हुने? तपाईँको चाहिँ के भन्छ नेपालको सम्पत्ति जलाउनेलाई। जस्तै केबी ओलीले न तिनको लागि नराम्रो काम गरेको थियो भने केबी ओलीलाई चाहिँ भन्नु पऱ्यो बाटलिङ किलिङ गरेर उनलाई कारबाही गराउने कि भएको सम्पत्ति जलाउने, भएको चाहिँ विकास जलाउने, कहीँ चाहिँ सिंहदरबार जलाएर हुन्छ?
अनि जेनजीले अहिलेको नयाँ पुस्ताले गरे होइनन्।
आह्वान गर्ने होइन, हामीले गरे होइन भन्नु मिल्यो। आह्वान गर्ने को हो? यो चाहिँ बालेन शाह होइन?
अनि जलेको पनि छ नि, सुन्नु भएको छ केपी ओलीले झापामा के भन्नुभएको छ, त्यो पैसा जल्या छन् नि, एआईबाट बनाएको, यो त्यत्तिकै भिडियोमा एडिट गरेको भन्ने छ नि, तपाईँलाई के लाग्छ?
एकदम सही हो। एआईबाट बनाएका हुन्। तिनले सक्कली नोट भइदिएको भए उनले त गोजाउने थिए, बिटाबारी लिने थिए। सक्कली नोट हुनै होइन, तिनीहरू चाहिँ नक्कली नोट जलाएका हुन्।